अत्यन्तै खुसीको खबर लिएर आएको छु दर्शकवृन्द। नेपालको सीमा सुरक्षाका लागि एपीएफ सशस्त्र प्रहरीलाई खटाएको छ नेपाल सरकारले। तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँ मेरो Pokhara TV YouTube channel subscribe गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। एकदम खुसीको कुरा हो दर्शकवृन्द, दार्चुलाको ब्यास नगरपालिकाको कालापानी क्षेत्र नजिकै सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी तत्काल स्थापना हुने भएको छ। गत मङ्सिरमै नेपाल सरकारले बीओपी राख्ने निर्णय गरे पनि लकडाउनका कारण ढिलाइ भएको थियो। भारतले यही शुक्रबार नेपाली भूमि कालापानी र लिपुलेख हुँदै चीनसँग सीमा जोड्ने गरी सडक निर्माण गरेपछि सरकारले अहिले तत्काल ब्यासको छङराङमा सशस्त्र प्रहरीको पीओपी राख्ने तयारी गरेको हो। बुधबार ब्यासको छुरुङ बीओपी स्थापना गर्ने तयारी अन्तिम चरणमा पुगेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 का सशस्त्र प्रहरी नायक उपरीक्षक डम्बर बहादुर विष्टले जानकारी दिनुभयो। गङ्गाको सशस्त्र प्रहरी पठाए बीपीओ राख्ने तयारी अन्तिम चरणमा पुगेको छ उहाँले भन्नुभयो। बुधबारसम्म हेलिकप्टर मार्फत बन्दोबस्तीका सामग्री सहित सशस्त्र प्रहरी पठाउने तयारी भइसकेको छ। अहिलेलाई छाङरुङमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 25 जना सशस्त्र प्रहरी खटाउने तयारी भएको विष्टले बताउनुभयो। सशस्त्र प्रहरी पठाउनुपर्छ भन्दै पटक पटक जिल्लाबाट रिपोर्टिङ हुँदै आएको थियो। ब्यासको छाङरुङ गङ्गामा सशस्त्र प्रहरीको पीओपी राख्ने स्थानीय बासिन्दाहरूले समेत उपलब्ध गराएका थिए। स्थानीयवासीले गङ्गामा कित्ता नम्बर 35 को 115 रोपनी 3 आना जग्गामध्ये 15 रोपनी जमिन सशस्त्र प्रहरीलाई दिइसकेको बताएका छन्। पीओपी स्थान हुँदै सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्मा दार्चुलाबाट गत चैत पहिलो साता निरीक्षण समेत गरिएको थियो। सशस्त्र प्रहरीको हेडक्वार्टर मार्फत गृहमा ब्यास क्षेत्र सशस्त्र प्रहरी पठाउने स्वीकृतका लागि पत्र गरिसकिएको सुरक्षा अधिकारीले जानकारी दिनुभयो। भारतले नेपाली भूमि भएर सडक निर्माण गरेपछि सीमामा राज्यको उपस्थिति गराउनु पर्ने दबाब परेको थियो। अहिले नै भवन निर्माण गर्न सकिने अवस्था नभए पनि घर भाडामा लिएर सशस्त्र प्रहरी राख्ने तयारी गरेको बताउनुभयो। अहिले हिमपात पनि कम हुँदै गएका कारण सशस्त्र प्रहरी बस्ने सक्ने अवस्था रहेको विष्टको भनाइ छ। यसअघि ब्यासको तिक्रङमा छाया लेक र छाङरुङको सीतापुलमा रहँदै आएका नेपाली प्रहरीका दुवै युनिट अहिले ब्यास गाउँपालिका 2 का दुमलिङ झरेका छन्। प्रहरी पनि सशस्त्रसँगै ब्यास पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका सूचना अधिकारी सुरेन्द्र प्रसाद जोशीले बताउनुभयो। उनका अनुसार टोली तयारी अवस्थामा छ। हेलिकप्टर वा कछुवासँगै पठाउने भन्ने विषयमा छलफल भइरहेको बताउनु भएको छ। प्रजिय युद्धनाथ पौडेलले दुवै सुरक्षा निकायका एकैसाथ पठाउँदा ठूलो टोली हुने हुँदा कसरी व्यवस्थापन गर्ने विषयमा छलफल भइरहेको पनि उहाँले बताउनुभयो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19लाई रोक्न सरकारले लकडाउन गरे पनि लकडाउनको अवधिभर नेपालमा कुनै पनि गाडीहरू चल्न दिएको थिएन। यसैको मौका छोपेर छिमेकी राष्ट्र भारतले नेपालको कालापानी र लिपुलेख क्षेत्रमा आफ्नो 23 किलोमिटर लामो मोटर बाटो खोलिसकेपछि नेपाल सरकारले तत्काल सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई सुरक्षा गर्नका लागि बोर्डर पठाउने भएको हो। छिमेकी राष्ट्र भारतले पटक पटक दादागिरी देखाउँदै आएपछि नेपाल सरकार पनि अब चुप नबस्ने भन्दै छिमेकमा अप्ठ्यारो परेको बेलामा छिमेकीले साथ दिनुपर्ने ठाउँमा उल्टै घोसपेच गरेको भन्दै नेपाल सरकारले पूर्ण सशस्त्र प्रहरी खटाउने निर्णय गरेको हो। नेपाल सरकारको यो सराहनीय कामलाई सबैले मान्न हुने लायक देखिन्छ। तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँ भने मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। यो सरकारले गरेको महत्त्वपूर्ण काम हो। नेपालको सार्वभौमिक सत्तालाई, नेपालको भूभागलाई अर्काको भूमिमा लैजान नदिनका लागि नेपाल सरकारले तुरन्त सशस्त्र प्रहरी पठाउने निर्णय गरेको हो।
बस्ने राम्रो व्यवस्था नहुँदा पनि सशस्त्र प्रहरी पूर्ण रूपले जान मानेको बताइएको छ। सशस्त्र प्रहरीले दिने योगदान र नेपाल प्रहरीले गरेको योगदान सबै जनता र नेपाल निज जनताका लागि सराहनीय छ। दार्चुलाको ब्यास गाउँपालिका कालापानी क्षेत्र नजिकै सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट पिओपी तत्काल स्थापना हुने भएको छ। मङ्सिरमै गर्न भनिएको काम लम्बिएर लकडाउनले गर्दा लम्बिएर अहिलेसम्म आउँदा अब तत्काल गर्नुपर्ने सरकारले चेतावनी दिएको छ। भारतले यही शुक्रबार नेपाली भूमि कालापानी र लिपुलेख हुँदै चीनसँग जोड्ने सडक निर्माण गरेपछि सरकारले तुरुन्त सशस्त्र प्रहरी बल खटाउने निर्णय गरेको हो। बुधबारसम्म छारुङ बिओपी स्थापना गरिने अन्तिम चरणमा भएको पनि सशस्त्र प्रहरी नायक उपरीक्षक डम्बर बहादुर विष्टले जानकारी दिनुभयो। गङ्गामा सशस्त्र प्रहरी पठाएर पिओपी राख्ने तयारी अन्तिम चरणमा पुगेको उहाँले बताउनुभयो। विश्वलाई नै त्रसित बनाइरहेको महामारीको रूप लिँदै गरेको कोरोना भाइरसको नेपालमा प्रत्यक्ष रूपमा प्रकोप परिरहेको छ। छिमेकी राष्ट्र भारतमा अत्याधिक मात्रामा कोरोना भाइरस फैलिएपछि नेपालमा पनि लुकीछिपी नेपाल प्रवेश क्रम नरोकिएपछि नेपालले सीमा नाकामा अझै थप कडाई गरेको हो। छिमेकी राष्ट्र भारतले नेपालको लकडाउनको फाइदा उठाउँदै आफ्नो भूमि बनाउन खोजेको नेपाली कालापानी र लिपुलेखलाई सरकारले अवरोध गर्दै नेपाली सशस्त्र प्रहरी आर्मी पुलिस फोर्स तुरन्त पठाइसकेको छ। यो खुसीको कुरा हो। तपाईँले भिडियो अन्तिमसम्म हेरिदिनुभयो, पक्कै पनि नेपाल रक्षाका लागि एक सेयर गर्न भने भुल्नुहुने छैन। सशस्त्र प्रहरीको उच्च मनोबलका लागि तपाईँले एक सेयर गर्नुपर्ने हुन्छ। सशस्त्र प्रहरी, नेपाल आर्मी, नेपाल पुलिस जस्ता नेपालका अभिन्न अङ्गहरूलाई हामीले सदैव साथ दिनुपर्छ। तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई निष्पक्ष तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले मेरो Pokhara TV YouTube channel subscribe गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। लिपुलेख कालापानी अब जोगिन्छ भन्ने विषयमा हामी ढुक्क छौँ। सरकारले गरेको यो कामलाई सराहनीय सलाम भन्दै तपाईँहरूबाट यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई तुरुन्तै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नमस्ते।